नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। अहिले वास्तवमा भन्ने हो भने निशानामा छन् निर्माण व्यवसायीहरू। समयमा काम सम्पन्न नगरेको र विकास निर्माणका कार्यमा लापरवाही गरेर राज्यलाई ठगेको सम्मको आरोप निर्माण व्यवसायीहरूमाथि लाग्दै पनि आएको छ। तर निर्माण व्यवसायीहरू भने नाकाबन्दी, विभिन्न आन्दोलन र सरकारले नै रकम निकासा नगरिदिँदा समयमा नै काम सम्पन्न गर्न नसकेको जिकिर पनि गर्दै आएका छन्। सरकारसँगको सम्बन्ध पेचुलो बन्दै गर्दा नेपाल निर्माण व्यवसायी महासंघ भने 11औं महाधिवेशन र 20औं साधारण सभाका लागि जुटिरहेको छ, जसले महासंघको एउटा नयाँ नेतृत्वको पनि चयन गर्नेछ। निर्माण व्यवसायको अवस्था, लाग्दै आएको विभिन्न आरोप र आसन्न महाधिवेशनबारे केन्द्रित रहेर निर्वाचनका लागि दुई प्रत्याशीहरू, अध्यक्षका लागि वाइडी कार्की र महासचिवका लागि दीपक गौतमलाई आज हामीले कार्यक्रम इस्यु अफ the डेमा उभ्याएका छौँ। कार्यक्रममा यहाँहरूलाई स्वागत छ।
हस्, धन्यवाद।
कस्तो भइरहेको छ अहिले महाधिवेशनको तयारी?
महाधिवेशन नजिकै आइसक्यो, अब 2-3 दिन मात्रै बाँकी छ। त्यसले गर्दाखेरि अब दुई किसिमले चाहिँ यो रसिलो बन्दै गएछ। एक त चाहिँ वार्षिक साधारण सभाको समय पनि पर्यो, अर्को नयाँ नेतृत्व चयनको समय भएको हुँदाखेरि वातावरण गर्मागर्मी छ भन्नु पर्यो।
यहाँको
त्यस्तै हो, अब देशभरिबाट प्रतिनिधिहरू आउने क्रम जारी छ। अब साथीभाइहरूसँग जस्तो यो त हाम्रो चाहिँ एउटा कस्तो भने चाड जस्तो, हामी चाहिँ धेरै समयदेखि नभेटेका साथीभाइहरूको बिचको एउटा चाहिँ नि मिलनको एउटा पर्व जस्तो पनि, त्यस कारणले चाहिँ नि अलिकति रौनकता छाएको छ।
यो पटकको महासंघको नेतृत्वको लागि त धेरै उम्मेद्वारहरू आए, यसलाई के भन्नुहुन्छ?
यसलाई दुई किसिमबाट हेर्न सकिन्छ। पहिलो त के भने यो आफैमा नेपाल निर्माण व्यवसायी महासङ्घ ठुलो सङ्गठन भएको छाता संस्था हो होइन। हाम्रो 77 जिल्ला सङ्घहरू छन्, 7 के अरे प्रान्त अथवा प्रदेशमा प्रदेश महासङ्घ छन्। अनि त्यस्तै गरेर सेन्ट्रल लेभलमा चाहिँ तपाईँको चाहिँ यो एसोसिएट मेम्बर र वस्तुगत मेम्बर छन्। लगभग 12,000 देखि 13,000 को बिचमा यसको सदस्य सङ्ख्या, कुल सदस्यको चाहिँ सङ्ख्या त्यति रहेको अवस्था छ होइन। त्यसले गर्दाखेरि चाहिँ सबैलाई महासङ्घप्रति आस्था लाग्नु र यसको नेतृत्वमा बस्नु त एउटा चाहिँ महासङ्घको गरिमा हो नि त। महासङ्घको गरिमा, महासङ्घको सङ्गठन सुधारको कारणले साङ्गठनिक ढाँचाले पनि ठुलो संस्था भएको हुँदाखेरि सबैलाई चाख राख्नु, मेम्बर हामी आपसका सदस्यहरूमा चाख राख्नु एउटा गौरवको स्वाभाविकै हो।
स्वाभाविकै
साथै मलाई त के लाग्छ भने गौरव विषय ठान्दछु म चाहिँ, किनभने म चाहिँ यो 28 वर्षदेखि नेपाल निर्माण व्यवसायी महासङ्घसित निरन्तर रूपमा सक्रिय छु।
गौरवको विषय पनि हो यो।
सबै अधिवेशनहरू, साधारण सभाहरू मैले हेरेको छु होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ खुसी लागेको छ।
अब महाधिवेशनको तयारीमा हुनुहुन्छ, तर यसबीचमा नेपाल व्यवसायी महासंघ र सरकार बीचको सम्बन्ध अलिकति पछिल्लो समय चिसिएको हो कि भन्ने कुराहरू, टीका टिप्पणीहरू पनि सुनिरहँदा, आरोप प्रत्यारोपको बीचमा एउटा महासंघ अहिले चलिरहँदा जनताले पनि विश्वास गर्न छाडेका हुन् भन्ने प्रश्न पनि उठेको छ अहिले नेपाल व्यवसायी महासंघलाई।
हजुर हजुर हजुर। होइन, यसमा दुई तिनवटा पाटोबाट हेर्नुपर्छ। सरकारसित हामीले रस्साकसी गर्नुपर्ने कुनै कारण छैन। त्यो मिसअन्डरस्ट्यान्डिङ हो भन्ने लाग्छ, अथवा बाहिर जे समाचारहरू आएका छन् निर्माण व्यवसायीहरू, नेपालका निर्माण व्यवसायीहरू र सरकारको बिचमा अथवा यसको छाता सङ्गठन नेपाल निर्माण व्यवसायी महासङ्घ र नेपाल सरकारको बिचमा रस्साकसी भयो होइन, कारवाही गर्दैछन्, आन्दोलनमा उत्रिने भयो भन्ने कुराहरू बाहिर चाख लाग्नु स्वाभाविक हो। र सञ्चार जगतमा यी कुराहरू पनि सम्प्रेषित भएर आए, तर त्यसमा कुनै सत्यता छैन। हामीले पहल गरेका छौँ, समस्या छ, त्यो समस्या निराकरण गर्नलाई अहिले दिगो सरकार निर्वाचित भएर आएको अवस्था छ। त्यसले गर्दाखेरि मुख्य रूपले चाहिँ के रह्यो भने यावत समस्याहरू छन्, अहिले पछि हामी छलफल गरौँला। ती समस्याहरूको कारण पनि गिन्ती कामहरूको विषयमा चर्चा रह्यो होइन। त्यसले गर्दाखेरि अब त्यसरी सोचिहाल्नुपर्ने चाहिँ मैले अवस्था ठान्दिनँ। तथापि विश्वासको सङ्कट चाहिँ उब्जिएको म ठान्दछु। अब त्यसलाई त क्रमशः निराकरण गरेर हातेमालो गरेर एक आपसमा चाहिँ विश्वासको वातावरण बनाएर जाने हो, तब मात्रै हामी सफल हुन्छौँ नि। राज्य पनि सफल हुन्छ, यानि कि सरकार पनि, निर्माण व्यवसायीहरू पनि सफल हुन्छन्।
दीपकजी, कतिको सहमत हुनुहुन्छ उहाँको भनाइसँग?
म आदरणीय पूर्व अध्यक्षज्यूसँग सहमत छु, पूर्ण सहमत छु। मेरो कुरा पनि त्यही हो। जस्तो हामी आजको दिनमा देशले यत्रो धेरै राजनीतिक परिवर्तनलाई चाहिँ नि पार गर्दै गर्दै आज एउटा चाहिँ स्टेबल गभर्मेन्टको समयमा हामी आइपुगेको छ। देशले एउटा थानको लागेको अवस्था छ भनौँ न। हामीमा त प्रत्येक क्षेत्रमा चाहिँ वितृष्णा पश्चात एउटा चाहिँ आशाको केन्द्रबिन्दु छ। आज भनौँ न बहुमत र अनि केही साझेदार दलहरूसँग गएर चाहिँ एउटा दुई तिहाईको सरकार छ। उसले चाहेको अवस्थामा चाहिँ आज जुनसुकै खालका कानुनी अडचनहरूलाई पनि फुकाउन सक्छ र गभर्मेन्टको कमिटमेन्ट पनि हामीसँग त्यही छ। जस्तो हिजैको मात्रै म चाहिँ एउटा कार्यक्रमको चाहिँ म यहाँलाई उदाहरण दिन्छु। त्यहाँ प्रधानमन्त्रीज्यू अनि के भन्छ अध्यक्ष प्रचण्ड कमरेडज्यू होइन लगायत चाहिँ अन्य मन्त्रीहरू सबैजनाको कमिटमेन्ट भने अब भनेको हामीले राजनीतिक आन्दोलनको एउटा समाप्ति हो। आजको 6 महिना अगाडि जुन निर्वाचन भयो त्यो भनेको हाम्रो चाहिँ एउटा राजनीतिक परिवर्तनको आन्दोलनको समाप्ति हो। अब भनेको त देश आर्थिक समृद्धिमा जाने हो नि त। आर्थिक समृद्धि भन्ने बित्तिकै पहिलो पार्टनर भनेको सबैभन्दा महत्त्वपूर्ण पार्टनर भनेको हामी निर्माण व्यवसायी हो। किनभने तपाईँको नेपालमा भनेको तपाईँको चाहिँ नि सम्भावना हामीले चाहिँ नि देश विकास गर्ने त एउटा तिनवटा क्षेत्र त हो नि, जलस्रोत, कृषि र पर्यटन। आखिर यी सबै कुरा गर्नको लागि त पहिलो खुड्किलो भने त इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट नै हो नि। त्यो त कसले गर्ने भन्दा हामीले हो। त्यस कारणले गभर्मेन्ट हामी मैत्री छ सोच बिचमा त्यस्तो देखियो दाइले भने ठ्याक्कै म सहमत छु होइन। अब केही कन्फ्युजनहरू हुनसक्छ, उहाँहरू पनि त सरकारमा नयाँ नयाँ आउनुभएको, उहाँहरूले पनि
विश्वासका कुरा उठेका छन्, सरकार को चाहिँ विश्वास जित्न नसकेको हो कि?
होइन त्यो दूरी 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 घट्दैछ। अब त्यो विश्वास हामीले पनि दिलाउनु पर्छ।
प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ यहाँहरू विश्वासिलो काम गर्नुहोस्, हामी सरकारको काम पनि यहाँहरूलाई दिन्छौँ भन्नुभएको छ।
हजुर होइन, त्यो सही कुरा हो। पहिला विश्वासको दूरी अलिक बढी थियो, अहिले घट्दैछ र यो चाहिँ अब छिट्टै हामी चाहिँ एउटा मिटिङ पोइन्टमा आएर हामी चाहिँ गोल्डन ह्यान्डसेक गरेर गभर्मेन्ट र हामी निर्माण व्यवसाय, किन देश हामीले बनाउने हो। तपाईँलाई म एउटा कुरा के भनौँ भने नेपालमा आजको दिनसम्म कुनै पनि आयोजना विदेशी निर्माण कम्पनीहरूले गरेको आयोजना सक्सेस भएका उदाहरण साह्रै थोरै छन्। नेपाल भनेको बहुत विचित्रको चाहिँ भूगोल भएको देश हो नि त यो। तपाईँ 160 किलोमिटर चाहिँ उत्तर दक्षिणमा हेर्नुहुन्छ भने 8848 मिटर अग्लो सगरमाथादेखि लिएर केचनाको खाडलसम्म भएको मुलुक हो नि त। यसमा त धेरै ठुलो भौगोलिक विविधता छ नि त। यो भौगोलिक विविधता भएको ठाउँमा विदेशका कम्पनीहरूले आएर चाहिँ यहाँ काम गर्नै सक्दैन। उनीहरूले त मौसमलाई नै, यहाँको मौसम नै उनीहरूको लागि सुइटेबल हुन सक्दैन। यहाँको चाहिँ नि जुन हाम्रो जातीय तपाईँको चाहिँ नि जुन इथिक्स ग्रुप छ, हाम्रो चाहिँ यति धेरै जातीय चाहिँ के भन्छ संरचनाहरू छ, त्यो नै उनीहरूले चाहिँ नि बुझ्न सक्दैन। भने पछाडि नेपाल बनाउनलाई नेपाली निर्माण व्यवसाय नै हो, यसको विकल्प छैन। र त्यो लाइनमा सरकारले बुझिसक्यो धेरै कुरा, थोरै कुरा बुझाउन बाँकी होला। अब हामी अहिले फेरि कस्तो भयो भने हामी ठ्याक्कै अब जिल्लादेखि प्रदेशदेखि लिएर चाहिँ हाम्रो चाहिँ केन्द्रको अधिवेशनको दौडामा छौँ होइन। अब यो अधिवेशन पछाडि चुनिएको नेतृत्वले सम्भवतः आज अध्यक्ष पदको उम्मेदवार मेरो आदरणीय अग्रज निर्माण व्यवसायी अग्रज नेताज्यू यक्ष दाई हुनुहुन्छ र महासचिवको म आफै उम्मेदवार छु। सम्भवतः हामी दुवैजनाले जित्यौँ भने अथवा अरू अन्य जो साथीहरूले जित्नुभयो भने हामी त्यो खालले चाहिँ नि सरकारलाई बुझाउने प्रयास गर्छौँ र हामी चाहिँ नि हातेमालो गरेर सरकारसँग जान्छौँ।
कन्भिन्सिङ, जनतालाई कन्भिन्स हुने खालको काम गर्नुभएको छ र यहाँहरूले?
होइन, यसमा अघि मैले भने नि त, हजुर हजुर,
विकास निर्माणका कामहरू त सोचे अनुरूपको भइरहेका छैनन्, तोकिएको सम्झौता अनुरूपको कामहरू हुन नसक्नु एउटा नेपाल व्यवसाय महासंघको पनि त कमजोरी देखिएको छ नि।
होइन, यसमा त के हो, नेपाल निर्माण व्यवसायी महासङ्घ त एउटा व्यावसायिक संस्था के अरे गर्नेहरूको चाहिँ एउटा छाता सङ्गठन हो। यसको पनि दायित्व के हो भने कसरी चाहिँ राष्ट्र निर्माणमा यसका सदस्यहरूको सहभागिता र उत्थान हुन्छ, राष्ट्र निर्माणमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने दायित्व हो होइन। जहाँसम्म यहाँले राख्नुभएको प्रश्न हो नि त, जनतासित चाहिँ हामी चाहिँ विश्वासको सङ्कट उठेको हो कि टारिएको हो कि अथवा काम चाहिँ कम गुणस्तरयुक्त भएको हो कि भन्ने वास्तवमा कुरा के छ भने यो चाहिँ धेरै जसो यो काठमाडौँ
सम्झौता अनुरूपको रकम पनि प्राप्त गर्नुभएको छ तर काम भएको छैन।
हो यो के छ भने अहिले विगतमा चाहिँ कस्तो आयो भने विभिन्न सहरहरूमा होइन, सहरहरूका चाहिँ सडकहरू चौडा बनाउने, ढल सुधार गर्ने, टेलिफोनको लाइनहरू व्यवस्थित गर्ने, खानेपानीको लाइन अब यहाँ चाहिँ काठमाडौँमा कुरा गऱ्यौँ भनेदेखि चाहिँ मेलम्ची खानेपानीको पाइपलाइनहरू बिछाइराखेको अवस्था छ। त्यसले गर्दा के भयो त, एकीकृत योजना हुन सकेन। विकास चाहिँ सुधार गर्ने, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको एक्टिभिटी बढाउने, एलोकेटेड अथवा त्यसमा चाहिँ छुट्याएको बजेट राम्रो छ र स्मार्ट सिटीहरूको लागि पनि बजेट बनिरहेको अवस्था छ, तर यहाँ चाहिँ एकीकृत विकासको अवधारणा आएन।
त्यसले गर्दा के भयो त, मुआब्जाको पैसा दिएको छैन, अथवा जग्गा घर जग्गाको मुआब्जा चाहिँ सरकारबाट चाहिँ दिएको छैन, टेन्डर गरेर अवार्ड भइसकेको छ, निर्माण व्यवसायीले काम थालेको छ, घर भत्काउन सकेको अवस्था छैन। काठमाडौँको कुरा अन्य सहरको कुरा गरौँ न, ढलहरू चाहिँ ढल खानेपानी तथा ढल निकास विभाग संस्थानले ढल निकालेको के अरे नियमित गरेको छैन वैज्ञानिक ढङ्गले, जहाँ सडक बन्दैछ। मेलम्ची खानेपानी आयोजनाले सडक खनिराखेको अवस्था छ। यहाँ त कस्तो अचम्म चाहिँ व्यवस्था रह्यो यो चाहिँ विकासको क्रममा भने एउटा संस्थाले मानौँ सडक विभागले चाहिँ ठेक्का दियो सडक बनाउने, हामीले सडक खन्दै जान्छौँ, पछि पुर्दै जान्छौँ, बनाउँदै जान्छौँ, अगाडि अर्को एजेन्सीले चाहिँ खन्दै आउँछ। अनि त्यो एकीकृत अवधारणा नभएपछि के त भन्यो भने त्यो कामहरू चाहिँ एक किसिमले चाहिँ आफू खुसी जस्तो काम भयो, एउटै रुटिनमा सेड्युलमा कार्यतालिकामा काम हुन सकेन, त्यसको दोष हामीमाथि आइयो होइन। मानौँ यहाँ चाहिँ के पनि चाहिँ बुझ्न जरुरी छ भने ठेक्का हामीले लिँदैमा निर्माण व्यवसायीहरूले ठेक्का लिँदैन, सबै ठेक्का उसको जिम्मा होइन नि, त्यसको निश्चित आधारहरू अथवा स्कोप अफ कन्ट्र्याक्ट छ हुन्छ होइन, उसले कति काम गर्नुपर्ने, के दरमा काम गर्नुपर्ने, त्यो दरमा कति मूल्य पाउनुपर्ने भन्ने छ। यहाँ हाम्रो जनमानसमा के छ भने ठेक्का लियो यो फल्ना कम्पनीले भनेपछि तपाईँको यो पोल हटाउने नि उसैको जिम्मा हो, खानेपानीको लाइन मिलाउने पनि यसैको जिम्मा हो, अनि त्यो घर भत्काउने नि यसैको जिम्मा हो होइन, टेलिफोन लाइन मिलाउने पनि यसैको जिम्मा हो, सबै ठिक गरिदिनुपर्छ नि। यो नगरे बापत चाहिँ यो बदमास निर्माण व्यवसायी हो भनेर कुरो नबुझेको अवस्था हो, हामीले पनि बुझाउन सकेनौँ, हाम्रो कमजोरी हो। त्यसै कारण
यहाँको दायित्व के छ त? अब हामी समृद्ध नेपालको कुरा गरिरहेका छौँ, यहाँले पनि भन्नुभयो समृद्ध नेपाल निर्माण व्यवसायीले मात्र सम्भव छ भनेर भन्नुभएको छ।
हो
के छ यहाँहरूको दायित्व, कसरी केलाउनुहुन्छ?
म तपाईँलाई चाहिँ राम्रो प्रश्न गर्नु, उदाहरण दिइहालौँ। यानि सबै काममा नेपालीहरू निपुण छन् चाहिँ हामीले भन्नु मिल्दैन। हामी लिस्ट डेभलपमेन्ट कन्ट्रीको चाहिँ के भन्छ नि लिस्टमा छौँ होइन, एकदम कम विकसित मुलुकको सूचीमा हामी परेका छौँ।
सूचीमा
त्यसले गर्दाखेरि हाम्रो कन्स्ट्रक्सन निर्माण प्रविधि भनेको त्यही लेभलमा छ, तथापि हामी जमर्को गरेका छौँ। राज्यबाट वास्तवमा यो चाहिँ राज्य र हाम्रो बिचमा के छ, छायामा छौँ हामी, प्राथमिकतामा पर्दैन यो उद्योग। त्यही भएर मैले बारम्बार भन्छु, निर्माण व्यवसाय उद्योग भनेको निर्माणहरूको पनि उद्योग हो। अघि हाम्रो चाहिँ प्रत्याशी महासचिवको प्रत्याशी के अरे चाहिँ दीपक भाइले भन्नुभयो होइन, के भन्नुभयो त भन्दाखेरि चाहिँ हामी बिना पूर्वाधारको विकास बिना के चाहिँ सम्भव, न कृषिको विकास हुन्छ, न पर्यटनको विकास हुन्छ होइन, न जलस्रोतको विकास हुन्छ, न शिक्षाको विकास हुन्छ। त्यसकारण मैले भन्ने गरेको छु, निर्माण व्यवसाय भनेको उद्योगहरूको पनि उद्योग हो, माउ उद्योग हो। त्यसकारण यसलाई पहिला प्राथमिकता दिनुपर्छ, यसलाई यसको गहनतम जिम्मेदारी र यसको चाहिँ विकास क्रमलाई चाहिँ हेर्नुपर्छ। त्यसो भएको हुनाले के भयो त भने
महासङ्घमा धेरै असन्तुष्टिहरू रहिरहँदा अब यहाँहरू महाधिवेशनको लागि लडिरहनु भएको छ, जस्तो के कस्ता खालका एजेन्डाहरू मुद्दाहरूलाई अघि सार्नु भएको छ देवकोजी?
हजुर हजुर अब यस
मैले अब यहाँ त्यस्तो छ, नेपालमा यो भनाइ र गराइको जुन एउटा अन्तर आयो नि, यसले चाहिँ समाजमा धेरै ठुलो वितृष्णा पैदा गरेको राजनीतिक क्षेत्रदेखि लिएर आम क्षेत्रमा भन्ने मेरो बुझाइ हो। त्यही कुरा चाहिँ हाम्रो निर्माण व्यवसाय क्षेत्रमा पनि लागु हुन्छ। जस्तो हामी चुनावका बेला भनौँ न, हाम्रो निर्माण व्यवसाय महासङ्घको चुनावको बेला हामीले साना व्यवसायीको हकित गर्ने भन्ने मुद्दाहरूले प्राथमिकता पाउँछ, किनभने साना व्यवसायीको सङ्ख्या धेरै छ नि त, होइन? ती मुद्दाहरूले धेरै महत्त्व पाउँछ अनि भरे गएर रिजल्ट चाहिँ फेरि कम हुन्छ। त्यस कारण म मेरो यसपालिको उम्मेदवारी म दुईवटा कुरामा क्लियर छु। मैले के यो तर्क मैले अहिलेदेखि गरिरहेको छैन कि मैले दशौँ वर्ष अगाडिदेखि मैले गरिरहेको तर्क, देशमा धेरै समस्या छ, धेरै डिफ्रेन्ट जोग्राफिकल भएको मुलुक हो हाम्रो, जातीय र भौगोलिक विविधता भएको मुलुक हो हाम्रो। त्यस कारणले यो प्रत्येक मान्छेसँग समस्या छ, प्रत्येक निर्माण व्यवसायका आफ्ना छुट्टै खालका समस्याहरू छन्। त्यस कारणले सबैभन्दा पहिला अब हिजोसम्म हामीसँग स्थायी सरकार थिएन, स्थायी सरकार थिएन नि भनौँ, किनभने 6-8 महिना 10 महिनाको सरकारसँग हामीले त्यो कल्पना गरेर पनि सम्भव थिएन।
सरकार फेरि बस्छ,
सरकार फेरि बस्थ्यो, जसले गर्दाखेरि चाहिँ हाम्रो त्यो कल्पना साकार हुन सक्दैन थियो। आज म यो तपाईँको कार्यक्रम मार्फत सरकार सञ्चालकहरूलाई म के हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु भने हाम्रा समस्याहरू एकदमै प्रत्येक मान्छेका प्रत्येक खालका समस्याहरू छन्। यसको समस्या समाधान गर्न हामीले नेपाल सरकारको आह्वानमा एउटा बृहत अन्तर्क्रिया कार्यक्रम, मैले बृहत अन्तर्क्रिया कार्यक्रम भनेको कस्तो कार्यक्रम भन्दाखेरि त्यो कार्यक्रममा चाहिँ सबै स्टेक होल्डरहरू, डेभलपमेन्टसँग जोडिएका सबै स्टेक होल्डरहरू, जस्तो तपाईँको चाहिँ नि सबै विभागका प्रतिनिधिहरू, सबै मन्त्रालयका सचिवहरू, मन्त्रीज्यूहरू भन्नु, जस्तो सामान्य प्रशासन मन्त्री त चाहिँदैन होला, अथवा जुन कन्सर्न मिनिस्टरहरू, अनि प्रधानमन्त्रीज्यू, त्यस पछाडि गएर पत्रकार यहाँहरू जस्तो पत्रकारज्यूहरू, त्यस पछाडि गएर चाहिँ नि अब स्थानीय निकायका प्रतिनिधिज्यूहरू, अहिले त प्रदेश सरकारका प्रमुखहरू लगायत जति पनि यो कन्स्ट्रक्सन अथवा अब नयाँ नेपाल बनाउने अभियानसँग जोडिएका स्टेक होल्डर विथ कन्ट्र्याक्टर निर्माण व्यवसायहरूसँग बसेर एउटा बृहत अन्तर्क्रिया कार्यक्रम गरौँ। तर त्यो कार्यक्रम गर्नुभन्दा पहिला नेपाल सरकारले चाहिँ एउटा के कमिटमेन्ट गर्नु पर्यो भन्दाखेरि अन्तर्क्रिया, किन हामी त एउटा तपाईँ एउटा चाहिँ नि एउटा सिद्धान्त प्रतिस्थापित भन्नु स्थापित सिद्धान्त के छ भनेपछि हाफ वेल डन प्रोग्राम भनेको चाहिँ हाफ वर्क हो भन्छ नि। हामीले चाहिँ राम्रो बनाएको कार्यक्रम चाहिँ आधा काम जस्तै हो भने चाहिँ हो। यो इन्टरेक्सन प्रोग्राम त्यति भव्यताका साथ अब देश बनाउने हामी एउटा अभियानमा जुटेका छौँ भने एउटा के छ त समस्या भनेपछि डिफ्रेन्स सेक्टरको जस्तो अर्को वन छ समस्या, दाइले अघि भनेकोलाई नै मैले टु बी कन्टिन्यू गर्दा वनले रुखै काटिदिँदैन, तपाईँको चाहिँ नि ठेक्का लागिसकेको हुन्छ, वनले रुख काटिदिँदैन, जस्तो रेलवे प्रोजेक्ट त्यस्तो राष्ट्रिय गौरवको आयोजना भनेको छ, 3 वर्ष रुखै काटिएन। हामीले कन्ट्र्याक्ट साइन गरेर चाहिँ 3 वर्ष हामी खाली हात बस्यौँ। आखिरी तपाईँको चाहिँ नि रुखको समस्या समाधान भएको 1 वर्षभित्रमा त अहिले त बर्दिवासबाट लालबन्दीसम्म त ट्र्याक बेड त बन्यो नि त, जे भए पनि पूर्व पश्चिम रेलमार्गको 30 किलोमिटर त तयार भयो नि त, गर्नु त सकिँदो रहेछ नि त। कोठियाघाटको पुल कसले बनायो? नेपालीले होइन, 1 किलोमिटरभन्दा लामो पुल होइन। आजभन्दा 10 वर्ष अगाडि 5 करोड 10 करोड काम चाहिँ नेपालीले गर्न सक्छन् र भनेको अवस्थामा आज त 1 अरब 2 अरब 3 अरबका ठेक्का पनि नेपालीले सफलतापूर्वक गरेका छ नि त होइन। हाम्रो त सामाजिक चरित्र तपाईँको एउटा चाहिँ सेतो कागजमा सानो बिन्दु लगाएर यहाँ के छ भनेर देखाए पनि सानो बिन्दु छ भन्छौँ, त्यो त सबै कागज त सेतो छ नि त। त्यो नहेरे हाम्रा व्यवसायले राम्रो गरे पनि धेरै छन्, तर अस्ट्रागलहरू पनि धेरै छन्। त्यस कारणले मेरो भनाइ के भने एउटा बृहत इन्टरेक्सन प्रोग्राम गरौँ, जुन कुराले हाम्रो समस्या खोजौँ त्यहाँ र क्षमता अनुसार काम दिने प्रणाली। मेरो दुईवटा नारा जम्मा जम्मी मेरो यसपालिको उम्मेदवारीको, म धेरै भन्दिनँ, क्षमता अनुसार काम गर्ने भन्नुको मतलब मैले यसलाई सिधै हालेँ, मैले किन मेरो एजेन्डाको विषयमा तपाईँले सोध्नुभयो हुनाले ट्याक्सीमा 4जना आँट्छन्, खाँदाखेरि भनौँ न कोच्दाखेरि 5जना मान्छे आँट्छन्, तर यदि 10जना मान्छे ट्याक्सीमा राखिन्छ भने ड्राइभरको पनि गल्ती चाहिँ हो, ड्राइभरले पनि 10जना चढाउनु नहुने, हामी ड्राइभर हो होइन, तर त्यो गाडी दुर्घटना हुने निश्चित छ त्यो कार, किन 10जना त कारले भोग्नै सक्दैन, 12जना त भोग्नै सक्दैन।
यहाँ अर्को प्रश्न पनि जोडेँ मैले।
अनि त्यो 10जना कारमा चढ्न अनुमति दिने सरकार चाहिँ झन् दोषी हो, किनभने सरकार त अभिभावक हो नि त, हामी पनि दोषी हो। मैले हामी दुधले नुहाएको ठ्याक्कै हामी राम्रो भन्न खोजेकै होइन, म आफै आफ्नो दोष मैले यहाँलाई बुझ्ने गरेर उदाहरण दिएँ। हामी ड्राइभर, ट्याक्सीको ड्राइभर 10जना चढाउने पनि गल्ती हो, 12जना चढाएको छौँ ट्याक्सीमा, कसरी त्यो ट्याक्सीले जान्छ, टायर पङ्चर हुन्छ, त्यो त गाडी कन्फर्म छ दुर्घटना हुने, तर 12जना ट्याक्सीमा चढ्न अनुमति पनि त फेरि सरकारले दियो नि त, ऊ झन् दोषी भयो नि त, किन सरकार अभिभावक हो नि। त्यस कारणले गर्दा क्षमता अनुसार काम पाउने कानुनको निर्माणको लागि पहल कदमी गर्ने एउटा मेरो एजेन्डा, र दोस्रो एजेन्डा भनेको एउटा चाहिँ नि बृहत सर्वपक्षसँग चाहिँ राखेर एउटा बृहत अन्तर्क्रिया कार्यक्रमको लागि सरकारलाई घचघच्याउने। मेरो जम्मा दुईवटा एजेन्डा मात्रै मैले बनाएर गराइमा आएको वितृष्णाबाट सुरु गरेको थिएँ यो टक।
दीपकजीलाई मैले अर्को प्रश्न पनि जोडेँ, जस्तो महासंघ अन्य सङ्घ संस्था चाहिँ राजनैतिक रूपमा विभाजित भएर निर्वाचनमा जान्छ कि पेसागत हकहितलाई आत्मसात गरेर अगाडि बढ्छ?
राजनीतिक हकमा जाँदैन। मसँग एकजना अहिले आदरणीय अग्रज निर्माण व्यवसायी अध्यक्षको प्रत्याशी दाई पनि हुनुहुन्छ, उहाँ चाहिँ निर्माण व्यवसायी महासङ्घमा एक कार्यकाल अध्यक्ष भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँले धेरैवटा फोरममा, मलाई उहाँको सबैभन्दा मन परेको पक्ष, उहाँले धेरैवटा फोरममा के भन्नुभएको छ भन्दाखेरि, किनभने उहाँ पनि त एउटा महत्त्वपूर्ण अंश हो नि त आजको दिनमा त, यो अहिले तपाईँले भन्नुभयो पोलिटिकल ट्याग लगाएर जान्छ कि जाँदैन भने, म महासङ्घ छिर्दाखेरि राजनीतिक पार्टीको कोड चाहिँ महासङ्घको गेटमा झुन्डाएर मात्रै छिर्छु भन्नुभएको छ उहाँले धेरैवटा फोरममा उहाँले भन्नुभएको छ। भने पछाडि र हाम्रो जोड पनि, मेरो व्यक्तिगत जोड भने मैले अघिल्लो चुनावमा पनि केही राजनीतिक हिसाबले चाहिँ नि उम्मेदवारहरू आउन खोजेँ, मैले त्यसको ठाडो प्रतिकार गरेँ। किनभने हेर्नुहोस्, हामी राजनीतिक आस्था हाम्रो व्यवसायभन्दा पछाडिको प्राथमिकता हो, हाम्रो प्राथमिकताको कुरा गर्नुहुन्छ भने त्यो हामी व्यवसाय हो नि त। आज कुनै एउटा हामी मैत्री कानुन भयो भने पनि हामी जुनसुकै आस्था भएकोलाई पनि राम्रो हुन्छ, हामी गैर मैत्री कानुन लागू भयो भने हामी जुनसुकै आस्था भएकोलाई पनि घाटा हुन्छ नि। त्यसकारण यो कुरामा मेरो विचारमा यक्ष दाई पनि क्लियर हुनुहुन्छ।
यही प्रश्न मैले यहाँमा पनि राखेँ, यही प्रश्न मैले जोडेँ यहाँमा पनि।
यो महत्त्वपूर्ण अर्को प्रश्न हो कि
थप हजुरको एजेन्डा र मुद्दाहरूको विषयमा पनि कुरा गरौँ है।
हजुर म भन्दैछु, 28 वर्षदेखि म यो नेपाल निर्माण व्यवसायी महासङ्घमा अनवरत रूपमा चाहिँ क्रियाशील छु। मेरो सुरुदेखि विचार राजनीतिक धार भनेको एउटा मान्छेको आस्था हो, राजनीतिक विचार बोक्नु गलत होइन नि। अहिलेको चाहिँ 21औँ शताब्दीमा राजनीतिबाट कुन चाहिँ व्यक्ति अछुता हुन्छ? भोटर समेत चाहिँ राजनीतिसित जोडिएको हुन्छ नि, होइन, पार्टीसित जोडिएको हुन्छ।
एकदम
त्यस कारणले त्यो स्वाभाविक रूपले मान्छेलाई त्यो हुनु अनौठो चिज होइन। तर व्यावसायिक सङ्घ संस्था सङ्गठनमा त्यसरी जानु हुँदैन। म त्यसरी नै आएको, फ्रम the right beginning 2046 सालदेखि म त्यसरी नै आएको छु। धेरैचोटि टुटफुटको चाहिँ सङ्घातमा पुगेको थियो यो महासङ्घ। मैले नै मेहनत गरेर, म यङ थिएँ त्यो बेला, मेहनत गर्दै जोड्दै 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 महासङ्घ पनि म महासचिव हुँदा नै बनाएको। त्यसो भएको हुनाले राजनीतिबाट चाहिँ हामी टाढा रहनुपर्छ। तथापि केही साथीहरूलाई रहर होला, रहर हुनसक्छ, यसो गऱ्यो भने म चुनाव जित्छु, म तान्न सक्छु भन्ने कुरा। तर हाम्रो निर्माण व्यवसायी साथीहरू धेरै सचेत हुनुहुन्छ, त्यो एउटा विकल्पमा मात्रै जानुहुन्न, क्षमतामा जानुहुन्छ। व्यवसायी हो कि होइन, सङ्गठनमा यसले चाहिँ सङ्गठनिक then दिन्छ कि दिँदैन, नेतृत्वको विकास साथ अरू तान्छ कि तान्दैन, सरकारसित उसको एप्रोच कस्तो छ, उसको विगतमा कार्यशैली र उसको उपलब्धि के छ, त्यसरी हेर्न सक्ने साथीहरू हुनुहुन्छ र धेरै विद्वान साथीहरू हुनुहुन्छ, पढे लेखाहरू, PhD गरेको साथीहरू हुनुहुन्छ। त्यसो भएको हुनाले त्यो नगर्नुपर्छ, अहिले पनि गर्नु हुँदैन। म तपाईँको यो चाहिँ प्रोग्राम मार्फत चाहिँ मेरा चाहिँ प्रत्याशी साथीहरूलाई अब दीपक भाइले त भनिसक्नुभयो, त्यस कारणले चाहिँ त्यो रूपमा हामी जानु हुँदैन, विशुद्ध पेसागतमा जानुपर्छ र म आह्वान पनि गर्छु यसरी नै जाउँ, स्वच्छ प्रतिस्पर्धा गरौँ। नम्बर 1। नम्बर 2, अब एजेन्डा भनेको चाहिँ मैले हिजो साङ्गठनिक सुधार गरेकै हो। अहिलेको महासङ्घको जुन संरचना छ त्यो मेरै अध्यक्षता कालमा मैले चाहिँ बनाएँ, पहिला थिएन। सबै भूगोलका साथीहरूले त्यहाँ ठुलो सानो वर्ग भन्ने नै छैन नेतृत्व लिनलाई, सबै वर्गले नेतृत्व लिन सक्छ। भूगोलको नेतृत्व त्यो बनाएको इतिहास छ। सँगै अनि ठेक्काका शर्तहरू संशोधन गरेका त्यसका क्राइटेरियाहरू होइन, मैले चाहिँ सरलीकृत गरेको अवस्थामा के भयो त, अहिले साथीहरू धेरै तलबाट नि माथि पुग्नुभएको छ, बिचका साथीहरू माथि जानुभएको छ, माथिको साथीहरू अझ माथि जानुभएको छ। नीतिगत सुधार टेन्डर डकुमेन्टमा जुन चाहिँ एउटा चाहिँ छेकाबार गर्ने शर्तनामाहरू, क्वालिफिकेसनका आधारहरू राखिन्छ, त्यो संशोधन गरेर ग्रुम गराउने वातावरण मैले तयार गरेको छु। विदेशी समेतको काम म सचिव हुँदाखेरि टुक्र्याएर नेपाली निर्माण व्यवसायहरूलाई दिलाउन सक्ने मान्छे मै हो। त्यसको अवस्था अहिले हामी यहाँ पुगेका छौँ। त्यसो भएको हुनाले पहिलो कुरा त के छ भने मेरो एजेन्डा भनेको उपभोक्ता समितिबाट हुने कामहरूलाई निरुत्साहित गर्ने, हाम्रो साथीहरूले काम पाउनु पर्यो, सानो वर्गले काम पाउनु पर्यो, होइन। त्यसपछि गएर तपाईँको चाहिँ यो चाहिँ 2 करोडसम्मको खुला चाहिँ प्रावधान छ अहिले ऐनमा, त्यसलाई संशोधन गरेर बढाउने, त्यसको सीमा बिना क्राइटेरिया सीमा माथि लैजाने, ताकि भर्खर आएको चाहिँ कन्ट्र्याक्टर साथीहरू विशेष गरी डी क्लासले काम पाउन सकोस्। त्यस्तै पिछडिएको मध्यम तल परेको सानो वर्गको साथीहरूले काम पाउनलाई टेन्डर डकुमेन्टमा अघि मैले निवेदन गरे जस्तो भएका शर्तनामाहरू जुन छ नि ठ्याक्क तोकेर बनाउने, मलाई हेरेर बनाइदिने शर्तनामा, अरू त फेल हुन्छ, त्यसलाई खारेज गर्ने, होइन, सबै छिर्न सक्ने स्वच्छ वातावरणले कम्पिटिसन हुन सक्ने वातावरण गरेर सबैले काम पाउने वातावरण गर्ने। अघि दीपक भाइले भने जस्तो एउटा कुरा ठ्याक्क उहाँसित मेरो के कुरा मिल्यो भने काम एक ठाउँ थुप्रिनु भएन, ठुलो र सानोको विभेद पनि हटाउनु पर्यो, ठुलाले मात्रै पनि काम पाउनु भएन, सानो चाहिँ काम नपाउने, ठुलाले मात्रै काम पनि पाउनु भएन, उहाँको क्यापासिटीलाई हामीले माइनस गर्नु पनि भएन।
एकीकृत रूपमा अगाडि बढ्नु। हस्,
जसको जति क्यापासिटी छ त्यसको आधारमा काम दिँदै जाने, शान्ति सुरक्षा कायम गर्ने, सार्वजनिक खरिद ऐन नियम निर्माण मैत्री छैन त्यसलाई संशोधन गर्ने। अनि अहिले चाहिँ मुलुकी अपराध संहिता ऐन 2074 आएको छ, हामीले फौजदारी अभियोग लगाएर चाहिँ जेल हाल्ने, घुस खाने वातावरण बन्दैछ, त्यसलाई खारेज गरेर अगाडि बढ्ने हो। अरू धेरै एजेन्डा छ, पछि म राख्छु।
समयको पाबन्दीमा छौँ। अन्त्यमा अब यहाँहरू महाधिवेशनमा लड्दै हुनुहुन्छ, नेपाल निर्माण व्यवसायी महासंघमा धेरै यस्ता समस्याहरू छन्, यी समस्याहरूलाई हटाउन यहाँको नेतृत्व कस्तो हुनेछ, यदि चयन हुनुभयो भने कस्तो भूमिका खेल्नुहुनेछ?
हजुर हजुर हो,
छोटोमा, एकदमै छोटोमा दुवैजना।
अच्छा, र फेरि पनि यहाँलाई म धन्यवाद दिन्छु यो प्रश्नमा। अब हेर्नुहोस् न, मेरो लामो अनुभव छ र मैले केही गरेर देखाएको अवस्था छ। सबै वर्गलाई समेटेर महासङ्घमा दरिलो एउटा विश्वासको वातावरण बनाएको हो, होइन? सानो वर्ग पनि त्यहाँ छिर्न सक्ने, उसले पनि काम पाउन सक्ने, ठुलो वर्गले पनि काम पाउन सक्ने नीतिगत सुधार गरेकै हिजोको अवस्था छ। त्यो भएर के गरेको छ भने यसलाई अझै पुगेको छैन अहिलेको अवस्थामा हामीलाई, त्यो हिजोको अवस्था थियो। अब यसलाई अझ फड्को मार्नु पर्यो। सरकारले समृद्धि नेपाल सुखी नेपालीको नारा ल्याएको छ, सरकार एक्लै त गर्न सक्दैन नि। त्यसको लागि को चाहियो त? निर्माण व्यवसाय चाहियो। निर्माण व्यवसाय कसले गर्छ त? नेपाली निर्माण व्यवसायीहरूले गर्छन्। त्यसो भएको हुनाले यो अवस्थालाई चाहिँ हामीले चाहिँ सरकारसित चाहिँ विश्वासको वातावरण बनाएर भएका ऐन नियम कानुनलाई संशोधन गर्ने नै मेरो लक्ष्य हो, होइन? त्यसको निमित्त मेरो नेतृत्व आवश्यक हो भन्ने साथीहरूको बलले म अगाडि बढेको हुँ। साथीहरूको चाहनाले, मेरो चाहनाले त केही हुँदैन। यहाँ केही साथीहरू व्यक्तिगत चाहनाले अध्यक्षको उम्मेदवार प्रत्याशी भइराख्नु भएको छ, तर म 12,500 लगभग 13,000 को चाहनाको साथीहरूको इच्छा पूर्ति गर्नको निमित्त म पुनः अध्यक्षको प्रत्याशी भएको हुँ। त्यसकारण त्यो प्रत्याशी हुनुको मतलब के हो भने जिम्मेवारीपूर्वक नेतृत्व वहन गर्ने, टेक्नोलोजीलाई चाहिँ तलदेखि माथिसम्म हातेमालो गरेर ट्रान्सफर गर्ने, internal Nepali local industry construction इन्डस्ट्रीको, अनि माथिका साथीहरूले विदेशीसित हातेमालो गरेर फोरम दिने, काम दिने, होइन? सरकारसित भएका सरकारले बनाएका पूर्वाधारका चाहिँ निमित्त बनाएका सार्वजनिक खरिद ऐन नियम, त्यस्तै गरेर तपाईँको चाहिँ यो चाहिँ के भन्छ निर्माण व्यवसाय ऐनलाई चाहिँ परिमार्जन गर्ने। र मसित त्यो हिम्मत छ, लामो अनुभवले मलाई लाग्छ म सफल हुन्छु। साथीहरूले त्यही भएर मलाई उठाएको हो, मेरो चाहिँ निश्चित रूपले चाहिँ म सफल हुन्छु भन्ने मलाई विश्वास छ।
दीपकजी, एक लाइनमा एकदमै छोटो।
म दाइसँग सहमत हुँदै दक्षिण कोरियाले 1970मा सिउलदेखि बुसानसम्म 426 किलोमिटर सडक बनाउँदाखेरि एउटा उसले चाहिँ नि हामीले देशमा केही गर्न सकिने रहेछ भन्ने कोरियनहरूलाई एउटा सन्देश दिएको थियो, जुन बेला विकासको चरणमा थियो। आज हामी जुन चरणमा छौँ दक्षिण कोरिया त्यतिखेर त्यो चरणमा थियो। तत्पश्चात 7 वर्षको अन्तरालमा दक्षिण कोरियाको जिडिपी 4 गुणाले बढेको छ। डाटाहरू अध्ययनले त्यो देखाउँछ, डाटाहरूमा त्यो कुरा सुरक्षित छ। मैले यहाँ जोड्न खोजेको कुरा तत्पश्चात त्यो विकासको फड्को मार्यो कोरियाले र प्यारेलली उसले त्यहाँका निर्माण व्यवसायीहरूलाई विदेशी मुद्रा सङ्कलनको हेतु संसारभरि टेन्डर बिड गर्न लगाएर उसले चाहिँ नि निर्माण व्यवसायहरूलाई चाहिँ नि पुँजी दिएर, इक्विपमेन्ट दिएर, टेक्नोलोजी दिएर संसारभरि पठायो। त्यही कुरा आज हामी ठ्याक्कै त्यही स्टेजमा छौँ। आज हामी साना व्यवसायीहरू पनि छौँ। यहाँ 2 करोड भने अब हामीले 10 वर्ष अगाडि मागेको 2 करोडलाई आज मुद्रास्फीतिबाट कतिसम्म हुन्छ त्यसलाई खुल्ला गर्नुपर्छ, त्यो जिल्लाको व्यवसायीहरूलाई दिनुपर्छ। 5 करोडदेखि 8 करोडको काम प्रदेशको व्यवसायीहरूले मात्रै बिड गर्न पाउने खालको एउटा नियम बनाउनुपर्छ। 20 करोडदेखि 25 करोडसम्मको काममा त्यस प्रदेशका व्यवसायीहरूले सँग जोइन्ट भेन्चर गरेर मात्रै बिड गर्न पाउने व्यवस्था र त्योभन्दा माथि भनेको ठुला क्षमता भएका व्यवसायीहरूलाई विदेशमै पठाउन सक्ने खालको कानुनहरू पनि डेभलप गर्नुपर्छ र साना व्यवसायीहरूलाई पनि संरक्षित गर्ने खालको कानुन निर्माणमा हाम्रो नेतृत्व चाहिँ निर्वाचित भएको अवस्था चाहिँ हाम्रो नेतृत्वले त्यही ढङ्गमा त्यही लाइनमा काम गर्छ भन्ने चाहिँ नि म तपाईँको टेलिभिजन मार्फत चाहिँ सम्पूर्ण दर्शकवृन्दमा चाहिँ म आफ्नो चाहिँ नि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस्, यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद र बधाई तथा शुभकामना यहाँहरूलाई।
हस्, यहाँले पनि यो मौका दिनुभयो, होइन?
हस्, धन्यवाद।
म लास्टली के भन्न, अन्तिममा के भन्न चाहन्छु भने अझै पनि मौका छ हामीसित, हामी सहकार्य गरेर हतार गर्नुहुन्न। यो चाहिँ अंश बन्न पनि होइन र अरूले नेतृत्व लिने पनि होइन। महासङ्घको अध्यक्ष भनेको एउटा अनुभव र सक्षमताको आधारमा जाने हो। अब क्षणिक आवेशमा आएर क्षणिक रूपमा चाहिँ अध्यक्षको ताबेदारी गर्दैमा हुने पनि होइन। म प्रत्याशी साथीहरूलाई अहिले म एक्लै आफ्नो दाउ गरे के अरे अभियानमा छु, त्यसले गर्दाखेरि मैले कुनै गुटबन्दी पनि गरेको छैन, प्यानल पनि बनाएको छैन। त्यो अवस्थामा चाहिँ म साथीहरूलाई, प्रत्याशी साथी, मेरो प्रत्याशी साथीहरूलाई चाहिँ के भन्छु भने अझै पनि मौका छ, मेरो नेतृत्वमा उहाँहरू अटाउन सक्नुहुन्छ। हातेमालो गरेर साझा संस्थालाई जोगाउँ। अहिले हामीसित चुनौती छ, त्यो चुनौती चिर्न र देश विकासको महान अभियानमा अगाडि जान चाहिँ हामी लाग्नुपर्छ। व्यक्तिगत स्वार्थ छोडौँ, यो चाहिँ व्यक्तिगत अभियानलाई चाहिँ त्याग्नुपर्छ भन्ने मेरो आग्रह राख्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकबिन, निर्माण व्यवसायको अवस्था, लाग्दै गरेको विभिन्न आरोप र आसन महाधिवेशनबारे केन्द्रित रहेर हामीले कुराकानी गर्यौं। दुई प्रत्याशी अध्यक्षका लागि वाइडी कार्की र महासचिवका लागि दीपक गौतमजीसँग। अवस्था आजका लागि कार्यक्रम इस्यु अफ the day यति नै। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।